हेलो हेलो सबैजना गुड मर्निङ है। अहिले बिहानको चाहिँ 10 बजे छ। हामी चाहिँ यता नेपालगञ्जको यात्रा, नेपालगञ्जमा छौँ। रुपैडियाको यात्रा हो। सुर्खेतदेखि रुपैडिया भनौँ न। भाइको चाहिँ अब उता इन्डिया टाढै छ सायद। म चाहिँ मेरो माइलो भाइ मनोज भाइलाई, मनोज सरलाई चाहिँ रुपैडियासम्म पुऱ्याउनलाई यहाँ आएको छु। नेपालगञ्ज पुगिसकेँ म चाहिँ अहिले। बिहान भिडियो पनि बनाउनु पाइएन, घरको एकदम चिसो थियो, त्यहाँ हुस्सु लागिरहेको थियो, त्यो भएर चाहिँ अँध्यारो अँध्यारोमा बिहानै हिँड्यो घरदेखि गाडीमा। मनोज सर यता हाई गरिदिनुहोस्। हेलो। अब मनोज सर पल्टन जानु लाग्नु भएको छ होइन। मनोज सरको चाहिँ सुटकेस ब्याग, म चाहिँ उहाँलाई चाहिँ रुपैडिया पुऱ्याउनको लागि उहाँसँग आइरहेको छु। हाम्रो रुपैडियाको दिदी कति 2 बजे ट्याक्सी चढ्ने होइन, दिदीकोमा बसेर हामीले खानासाना खाएर अब चाहिँ रुपैडियाको यात्रा गर्दैछौँ है। गाइज कडा कडा झाएको त यार। ए मनोज सरले यहाँ बजार चाहिँ एकदम निकालेर हेरिराख्नु भएको छ, निहालेर हेरिराख्नु भएको छ। नेपालगञ्ज बजार कस्तो छ भनेर एकदम ध्यान दिएर हेरिराख्नु भएको छ होइन। उहाँ यात्रामा हुनुहुन्छ। कुन ठाउँ रे पल्टन भएको, कुन ठाउँ रे?
अन्दामान निकोबार।
आन्दामान निकोबार। अब उहाँ चाहिँ बेलुका लखनऊको 9 बजेको फ्लाइट छ। लखनऊको 9 बजेको फ्लाइट बेङ्गलोर होइन, बेङ्गलोरबाट फेरि भोलिको 11 बजेको फ्लाइट चाहिँ उता पल्टन। लगभग उहाँको प्लेन यात्रा 4 घन्टाको प्लेन यात्रा छ। यो चाहिँ यहाँ अटो रिजर्भ गरेर यता रुपैडियाको यात्रामा हिँडिराखेका छौँ। मनोज सरलाई मैले रुपैडियासम्म पुऱ्याएर म चाहिँ घर सुर्खेत वापस हुन्छु। हामी यसले चाहिँ अटोमा म उल्टो साइडमा बसेको छु भने मनोज सर सुल्टो साइडमा बस्नु भएको छ। ल फाइनली हामी चाहिँ यहाँ अटोबाट झरेर यता रुपैडियाको, नेपाल रुपैडियाको चाहिँ भन्सारमा आइसकेका छौँ। मनोज सर यहाँ ब्याग बोकेर हिँड्नु भएको छ भने अब मैले चाहिँ मनोज सरको सुटकेस चाहिँ चोराइरहेको छु है त। हामी ठ्याक्क यो नेपाल र भारतको सिमाना रुपैडियामा चाहिँ पुगिसकेका छौँ। अटोबाट परिरहेको छ।
एयरपोर्ट चारबाग लखनऊ।
होइन होइन कोही होइन। मनोज सर नानी कहीँ भन्दैन
अरे आओ ना। गाड़ी रिजर्व में जाएंगे चाहे शेयरिंग में जाएंगे, कैसे जाएंगे?
आउँछ लखनऊसम्म जाने कार आफ्नै हो।
कैसे जाएंगे? लखनऊ जानु
कहाँ रिजर्भमा जाने भन्नुभयो, अगाडि जानु नपर्ने। धन्न यहाँ ट्याक्सीवालाले चाहिँ भैयाले मनोज सरलाई 2000मा चाहिँ लखनऊ पुऱ्याउँछु भन्छ। मनोज सर धन्न गएको। अगाडि जिप लाग्दैन र? जिप लाग्छ नि, अगाडि जाने नि, 2000 किन तिर्नु फकटेमा होइन?
होइन, एक्चुली तिनजना सेयरिङमा
हो, अब तिनजना भइदिए पो हुन, एक्लै नि कहाँ गर्नु त नि, यिनीहरूले यहाँ दिनभरि यहीँ राख्छन् फेरि। ल यस्तो छ यहाँ नेपाल भारत सिमाना होइन। अब चाहिँ हामी इन्डियातिर प्रवेश गरिसक्यौँ है त, नेपाल छोडेर इन्डिया। ल यहाँ पुरै भारु भारु भन्न लागिसक्यो। चाहिँदैन चाहिँदैन, मान्छे नै हामी यहाँ भारु भइसक्यो, पैसा के को भारु। ल हामी चाहिँ यता इन्डियातिर प्रवेश गरिसक्यौँ। मनोज सर र म परै जिपबाट नि। अब चाहिँ हामी यहाँ इन्डियाको चेकपोस्टमा आइसकेका छौँ। अब हाम्रो चाहिँ सब बडीहरू सर्च हुन्छ होइन। यहाँ चाहिँ नागरिकता देखाउनु पर्छ। पुरै चेक हुन्छ नि त। अब हाम्रो लाइन यो साइडबाट हुन्छ। के हो हाम्रो चेक भएर नि हामी यता चाहिँ क्रस भइसक्यो होइन। ए मनोज तल बनाउनु ओके ल दोहोऱ्याउने हो,
ठिक छ, समाने।
उचालौँ क्या, दुईजना उचालौँ। सुटकेसमा चाहिँ जिताएको अवस्था हामीलाई चाहिँ। ल यता यहाँ भिडहरू, ओहो
हाँ हुआ जहाँ लेट हुआ हाँ मोड़वा के आओ।
मान्छे उडाएर जाउँ क्या, यसले चाहिँ होइन है।
होइन, अब खाली हुन्छ, अब खाली हुन्छ।
चाहिँ यहाँ गाडीमा चढिसक्यौँ। मनोज सर चाहिँ पछाडि हुनुहुन्छ यो बोलेरो जिपमा, बन्डबडी बोलेरोमा चाहिँ मनोज सरको अब लखनऊको यात्रा हुन्छ रुपैडियादेखि। हामी चाहिँ प्यासेन्जर खोज्नु चाहिँ अब यहाँ यता अगाडि बोर्डरतिर जाँदैछौँ है लखनऊको लागि। कति कति घन्टा लाग्छ मनोज यहाँबाट लखनऊ जान? 4 घन्टा होइन?
4 घन्टा लाग्छ। अब प्यासेन्जर भनेको एकजना मात्रै मिलेछ। यो चाहिँ चालक साइड 9 सिटी गाडी हो। अब केही नभए नि 4-5 जना चाहिँ हुनु पऱ्यो। अब चाहिँ हामी कोही नेपाली लोग मिलेगा तो हम लखनऊ लिएर जा रहा हो ना, उसके लागि यहाँ चालक हेर्न
हम्म।
साइड भने। ल हामी चाहिँ सर अहिले चाहिँ हामी रुपैडिया बजारमा, रुपैडिया बजार परिक्रमा गर्दैछौँ है। प्यासेन्जर खोज्दैछौँ लखनऊ जानलाई। प्यासेन्जर कोही हुनुहुन्छ भने आउनुहोस् है भनेर क्या। तर भिडभाड चाहिँ खतरा हुन्छ है। बजेको फ्लाइट हेर्नु उसका बेङ्गलोर का। हाँ मनोज सर, आप लखनऊ से बेंगलोर 2 घंटा के बाद में पुगेंगे है ना प्लेन से। रात भर बेंगलोर में सो जाओगे, तब सुबह चलोगे पल्टन। हाँ क्या है, वो गुस्सा हो जाएगा? हाँ भाई साहब क्या हो रहा है?
हम्म। गुस्सा हो रहा है।
गुस्सा हो रहा है? हाँ पान त बहुत खा ले। अब कहाँ पाउने यहाँ लखनऊ जाने मान्छे? अब हाम्रो भाइ साहब 3-4 जना भएपछि जाने भन्नुभएको छ।
एयरपोर्ट कितना पैसा बताया वो?
600 बोला था।
अब लखनऊ जाने कहाँबाट पाउने हो त यार?
रुपया चाहिए, म एक मिनट रुकना।
क्यों रखा फेरि रोडको बिचमा?
अब ये देखिए खड़ा है, ट्रैफिक फाइन कर देता है।
फाइनल करते हैं उही साइड रखना पड़ेगा ना आपको। हाँ भाई साहब कि ऐसे रखोगे?
हम्म। ऐसे ही रखेंगे,
ऐसे रखोगे? हाँ ल ठीक है, कोई बात नहीं।
ट्रैफिक देखेगा।
ओहो मनु सर ब्याग अगाडि नै राख्नुहुन्छ तपाईँ? हाँ ए भाइ साहब बसो न। अँ जाउँगा जाउँगा। ल मनोज सरको गाडी चाहिँ नेपाली लग्दैनस्? ओहो राख्नु राख। ल मनोज सरले फेरि नेपाली पैसा नलग्ने भन्नुभयो, मलाई दिनुभयो। हो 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 भिडभाड भिडभाड भिडभाड। मनोज सर चाहिँ उता गइसक्नु भएको छ, म चाहिँ फर्किसकेँ यता रुपैडियादेखि नेपालगञ्ज फर्किँदैछु। आज बाइक पनि लिएन, बिहान आउँदाखेरि चिसो बढी हुस्सु लागेर चिसो भएर बाइकमा भन्दा गाडीमा जाउँ भन्ने सल्लाह भयो दुई भाइको। त्यो भएर चाहिँ हामी गाडीमा आएर मैले मनोज सरलाई चाहिँ यता लखनऊतिर पठाइसकेको छु। म चाहिँ यहाँ फर्किँदैछु। अहिले म यो इन्डियामा चाहिँ हिँड्दैछु है, यो रुपैडियामा, इन्डियाको रुपैडियामा हिँड्दैछु। अब बोर्डर अगाडि गएर ट्याक्सी चढेर, अटो चढेर भनौँ न, अहिले त ट्याक्सी यहाँ पाइँदैन, अटो रिक्सा चढेर पुष्पलाल चोक गएर त्यहाँबाट चाहिँ फोर्स गाडीमा सर सुर्खेत जान्छ है त। ल आजलाई चाहिँ यति भन्दै तपाईँहरूमा बिदा हुन चाहेँ है त। ल सबैलाई बाई।